नमस्ते सबैजनालाई, 25K पुगेको छ, त्यसको लागि सबजनालाई धन्यवाद। आज Q&A session हो। मलाई कति स्टुडेन्टहरूले के के सोध्नु भएको थियो त्यसकै एन्सरहरू म दिन गइरहेको छु। सबभन्दा पहिला हाम्रो नेक्सस JRR ले सोध्नु भएको छ, sir please explain your 12th journey, what was your schedule, what you use to do after coming home from college, how did you manage your study. सबभन्दा पहिला त मर्निङ कलेज थियो, 6 देखि 12 कलेज जान्थेँ, त्यसपछि आउँथेँ, अलिकति फ्रेस भएर खानासाना खाएर सुत्थेँ म एकदम मजाले 2-3 घन्टा। सुतेर उठेपछि फेरि त्यही आफ्नो टास्कहरू सब कम्प्लिट गर्थेँ, खेल्थेँ, घुम्थेँ यताउता। त्यसपछि 7-8 बजेपछिदेखि 12-1 बजीसम्म एकदम कन्सिस्टेन्टली सधैँ पढ्थेँ। तर 2 घन्टा 3 घन्टा भए पनि सधैँ पढ्थेँ। हुन त 4-5 घन्टा अलिक कोर्स बढ्न थालेपछि 4-5 घन्टा कन्सिस्टेन्टली सधैँ पढ्ने मेरो त्यो रुटिन नै थियो। र अब अर्को OS अफिसियलले सोध्नु भएको छ, सर यो रियल नेम? मेरो रियल नेम सुमित कुमार यादव। युट्युबबाट कति इन्कम हुन्छ? हेर्नुहोस् है, युट्युबबाट धेरै किसिमको इन्कम हुन्छ, मोनिटाइजेसनबाट मात्रै धेरै कम इन्कम हुन्छ। एक वर्षमा मैले एउटा ठिक्कको मोबाइल लिन सक्छु, त्यही हो। अनि तर अरू अरू वेबाट पनि इन्कम हुन्छ, प्रमोसन यताउता, त्यो चाहिँ क्यालकुलेट गरेको छैन, त्यो अलिक ठिकठाक इन्कम भइहाल्छ। कुन डिभाइसबाट रेकर्ड गर्नुहुन्छ? मसँग A72 स्यामसङको मोबाइल छ, त्यहीँबाट सबै भिडियोहरू रेकर्ड गर्छु म्याक्सिमम्। अरू त कुन, जस्तै यो DSLRबाट गरिरहेको छु, क्यामेराहरूबाट पनि हुन्छ, अरू मोबाइलहरूबाट पनि हुन्छ। सबभन्दा पहिला sir congratulation for 25K subscribers, विवेक शाहले सोध्नुभएको छ, धन्यवाद विवेक। तपाईँको क्युएको वेटिङमा थिएँ, ठिक छ। अनि तपाईँ अर्निको कलेजमा 11th र 12मा टपर हुनुहुन्थ्यो भनेर सुने, कसरी टप हान्नुभयो? तपाईँको कलेज लाइफको बारेमा 4-5 मिनट भनिदिनु सर, अनि कसरी पढ्दा इफेक्टिभ हुन्छ यो पनि भनिदिनु पर्यो सर। हेर्नुहोस्, टपर त होइन, मतलब टपमा आउँथेँ म, टप 5हरूतिर, अनि कहिलेकाहीँ एक दुईपल्ट टपर पनि भएको थिएँ। र सबभन्दा मेन त्यही थियो, कन्सिस्टेन्टली 4-5 घन्टा सधैँ पढ्नु नै पर्छ। कुनै दिन यस्तो हुन्छ जहाँ अल्छी लाग्छ, कुनै दिन लाग्छ ए सब मलाई आउँछ नै, तैपनि हामीले बस्नुपर्छ 5 घन्टा, कमसेकम 4 घन्टा 5 घन्टा चाहिँ पढ्नु नै पर्छ है। You're best teacher ever, Arun गमालले भन्नुभएको छ, thank you so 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 much है। अनि अशब्दी छौँ हामी, कृष्ण निषादले भन्नुभएको छ, ल धन्यवाद। विक्रम तामाङले भन्नुभएको छ, सर हजुरको क्लास 12को जर्नी कस्तो थियो, सेड्युलहरू सबै भनिदिनु न। क्लास 12को जर्नी नर्मल टाइपकै थियो, म अलिक पढ्ने खालकै विद्यार्थी थिएँ भनौँ न, मतलब पढाइलाई चाहिँ प्राथमिकता दिन्थेँ। त्यही हो, बिहान कलेजबाट आउँथेँ, सुत्थेँ तर दिनमा 2-3 घन्टा, अनि राति म राति पढ्ने मान्छे हो क्या, 8देखि 12-1 बजीसम्म पढ्थेँ प्रायः। कुनै दिन 8देखि 11 त मिनिमम हुन्थ्यो नै, 12-1 बजीसम्म, 8 बजीभन्दा अगाडि खाना खाएर, सिम्पली त्यही थियो। अनि the ratio of radii of two solid sphere of same material is 1:2। The ratio of moment of inertia of smaller to larger sphere about axis passing through their center 1:4, केही पनि हुँदैन। Q&A सेसनमा अर्को कुराहरू सोध्नुपर्छ, ल ठिक छ। यसको लागि युट्युब च्यानलमा जानुहोस्, हाम्रो रोटेसनल डाइनामिकमा बेसिकदेखि सब बुझाइदिएको छु। यो क्वेसनको एन्सर गरेर तपाईँहरूले केही बुझ्नुहुन्न, तर खासमा 1:4 हुन्छ है। Please upload video on class 10 science, start by physics, suggest best publication or manual for science. हेर्नुहोस्, हामीहरूले धेरै छिटो अब यो खुलासा त गर्नु मन थिएन, एप बनाउँदैछौँ, एपमा तपाईँले सब भिडियोहरू राम्रोसँग पाउनुहुन्छ र धेरै छिटो अब। र हाम्रो साइन्सको धेरै भिडियोहरू त बनेको पनि छ फिजिक्सको, त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। दाइ क्लास 12 फिजिक्सको स्टार्टिङबाट भिडियोहरू हाल्नु पर्यो, फिजिक्स म्याथ केमिस्ट्रीमा A+ ल्याउनु पर्यो दाइ, क्वेसन सेटहरू चाहियो। हेर्नुहोस्, क्लास 12को फिजिक्स केमिस्ट्री म्याथमा A+ ल्याउनु छ भने चाहिँ ओल्ड is gold मात्रै पढेर हुँदैन, म्यानुअल मात्रै पढेर हुँदैन, प्रिभियस इयर क्वेसन मात्रै पढेर हुँदैन, तपाईँहरूले सरले दिएको नोट्सबाट राम्रोसँग पढ्नुपर्ने हुन्छ, सानो सानो कुराहरू पनि मध्यनजर राख्नुपर्ने हुन्छ। बिएड फर्स्ट इयरको मोडर्न र क्यालकुलसको भिडियो ल्याउनु पर्यो सर, भेरी सुन। दसैँको टाइममा हामी एक महिनाको छुट्टीमा मैले त्यही +2 धेरैजना 2 वर्ष भइसक्यो च्यानलको, धेरैजना विद्यार्थीहरू मेरो ब्याचलरमा हुनुहुन्छ, उहाँहरूले पनि हेल्प पाउनु नै हुन्छ र प्लस अरू धेरै जानकारीहरू म दिइरहन्छु, तपाईँहरू तर च्यानलमा चाहिँ बनिरहनुहोस् है। अर्ग्यानिक केमिस्ट्री पनि पढाउनु न हजुर, अर्ग्यानिक केमिस्ट्रीको केही केही भिडियोहरू त हालेकै छु, बिस्तारै बिस्तारै एकदम प्रोपर टाइपको आउँछ। तपाईँको क्लास 12को ग्रेड या पर्सेन्ट कति हो? 80 एभब नै हो है। अनि हजुरले जी एडभान्स क्लियर गर्नुभएको हो कि भएको होइन? You're teaching well.
जी एडभान्स क्लियर भएको तर ऱ्याङ्क राम्रो नआएर, त्यति राम्रो ऱ्याङ्क आएको थिएन, बट मैले जी एडभान्स क्लियर गरेको थिएँ। इन्डियनलाई भन्दा नेपालीलाई धेरै ध्यान प्रायोरिटी दिनु पऱ्यो। Anyway love you from Butwal, love you from Biratnagar 2। र सबैलाई प्रायोरिटी दिँदैछु म। मतलब अब च्यानल हुन्छ नि अर्को अर्को ल्याङ्ग्वेजमा, हिन्दी च्यानल पनि छ। एप्रोक्स इन्कम कति जति हुन्छ युट्युबबाट? What do you do for living? म आफू बाँच्नको लागि त्यही खाना खान्छु, हावा पानीहरू। र पैसाको कुरा तपाईँले भन्नुभएको छ, मैले बुझेँ। म आफू त्यही टिचिङ गर्छु, प्लस युट्युबहरू छ अनि होस्टेल पनि छ। एप्रोक्स इन्कम कति जति हुन्छ युट्युबबाट? युट्युबबाट इन्कम भनेको राम्रो हुन्छ, सरकारी जागिर कुनै गरेको भए जति हुन्थ्यो त्यति चाहिँ हुन्छ। सर मलाई पढ्न मन धेरै लाग्छ, खोइ के हुन्छ के डिमोटिभेट भइहाल्छु। पहिला 10सम्म त पढाइ राम्रै थियो, तर आफूले 11मा साइन्स स्ट्रिम जति सक्दो यताउता आएन, 11 बर्बाद भए पनि 12मा ए प्लस ल्याउन चाहन्छु दाइ। के 11 नराम्रो भए 12मा राम्रो गर्न सकिँदैन? हेर्नु 12मा राम्रो, हेर युजर के के नाम हो, 12मा इजिली राम्रो गर्न सकिन्छ, बट हामीले के गर्छौँ भन्दाखेरि 11को धेरै कुराहरू म्याच हुन्छ त अलिअलि एक्स्ट्रा पनि पढिदिनुपर्छ, त्यसपछि हाम्रो 12 पनि राम्रो भइहाल्छ, त्यस्तो केही पनि होइन। बट कन्सिस्टेन्टली 3-4 घन्टा पढ्नुपर्छ। के पढ्दै हुनुहुन्छ के पढ्दैछौ त्यो म्याटर गर्दैन, बट 3-4 घन्टा सधैँ पढियो भने आफै 10 दिनपछि थाहा भइहाल्छ, ए यो यो पो पढ्नु पर्दो रहेछ त। त्यही 4 घन्टाको हेबिट बनाउने, 4 घन्टा 5 घन्टा आफ्टर कलेज सब राम्रो हुन्छ। सर फिजिक्स एनआइबी फिजिक्सलाई ओल्ड is gold मात्र सल्भ गरेर पुग्छ कि एक्स्ट्रा पनि पर्छ? के नेपालीले एनआइटीमा नाम निकाल्न सक्छ एक इयर ड्रप लिएर? फिजिक्स कुन जेनरली एनइबीमा घुमाएर क्वेसन कुन च्याप्टरबाट सोध्छ? Please reply. Same for math. सबभन्दा पहिला त ओल्ड is gold गरेर राम्रो मार्क्स ल्याउन सकिन्छ, 75मा 40-50को रेन्जमा मार्क्स ल्याउन सकिन्छ। त्योभन्दा बेटर ल्याउनु छ भने चाहिँ ओल्ड is gold त पढ्नु नै पर्छ, त्यो एउटा त्यहाँबाट धेरै क्वेसनहरूको आइडिया पनि लाग्छ। बट त्योभन्दा अगाडि हामीले सरले बनाएको नोट्सहरू या धेरै यस्तो छ टेलिग्राम ग्रुपहरू जहाँ नोट्सहरू पाइन्छ, नोट्सहरू प्रोपर पढ्ने। तर यदि कलेज रेगुलर गर्दै हुन्छ भने कलेजको चाहिँ नोट्सहरू राम्रोसँग गर्ने। अनि त्यसपछि हामीले सोधेको छ नेपाली स्टुडेन्टले 1 इयर ड्रप लिएर एनआइटी मजाले गर्न सकिन्छ, बट कोर्स अलिकति भास्ट छ, यहाँभन्दा धेरै नै भास्ट छ। सो त्यहाँ गएर 15 घन्टा 14 घन्टा चाहिँ पढाइलाई दिनुपर्छ, सुत्नु बाहेक पढ्नु नै पर्छ। र आफ्नो यदि म्याथ राम्रो छ भने चाहिँ इजिली भइहाल्छ। 12 बोर्ड एक्जामको तयारी कुन वेमा गर्दा ठिक हुन्छ सर? अब अहिलेदेखि नै कन्सिस्टेन्टली 3-4 घन्टा पढ्नु पर्यो। Who is your favourite physicist? Albert Einstein. मेरो क्वेसन हजुरले आइआइटी ओभर एनआइटी किन पढेको? यस्तो हुन्छ, अब कलेज र ब्रान्चमा एउटा चुज गर्नु परेको थियो। मैले आइआइटी पढेको भए सायद म मेटालर्जी या प्रोडक्सन इन्जिनियरिङहरू गर्थेँ, जुन नेपालमा केही माग छैन, प्लस त्यस्तो इन्जिनियरिङ त्यति राम्रो थिएन। मलाई कम्प्युटर लिनु नै थियो, आइआइटीमा कम्प्युटर पाइएन, त्यही भएर। सर हजुरको 12 क्लासको जर्नी अनि सेड्युल तरिका के कस्तो छ सबै सेयर गर्नु हामीले गरिसकेका छौँ है। अनि दिदीले सोध्नु भएको छ, सर हाम्रो पनि एउटा 12को एनइबी एक्जामको कस्तो टाइपको क्वेसन आउँछ भने एउटा म्याराथन सेट गरिदिनु। ठिक छ, तपाईँले हाम्रो शिक्षा भन्ने च्यानलमा जान सक्नुहुन्छ, त्यहाँ मैले त्यस्तै म्याराथन सेटहरू गरेको छु है। क्लास 12को लागि कुन बुक पढ्दा राम्रो हुन्छ? Old is gold, please give me a suggestion. Class 12को लागि सबभन्दा बेटर हुन्छ प्रिन्सिपल, जस्तै फिजिक्स हो भने principle of physics, math, basic math अनि पायोनियरको केमिस्ट्री मेरो विचारमा है। अनि त्यहाँबाट अनि ओल्ड is गोल्डको रिफरेन्स लिँदै सब पढ्दा हुन्छ, प्लस नोट्स चाहिँ चाहिन्छ है राम्रो खालको। Please make video for class 10 in Nepali medium. Sorry guys, मैले नेपाली मिडियमबाट पढेको छैन, सो हुँदैन त्यस्तो, या फेरि मैले धेरै मेहनत गर्नुपर्छ। रिएक्जामको लागि भिडियो बनाउनु पर्यो फिजिक्स र म्याथको, सर बन्दैछ है। र तपाईँहरू जान सक्नुहुन्छ हाम्रो शिक्षा च्यानल। पहिले पहिले अन्डा आयो कि मुर्गा? पहिला प्रवीण सुवेदी आयो। प्रवीण सुवेदीले सुन्नुभएको छ, पहिला प्रवीण सुवेदी आएको हो, मलाई थाहा छैन है त्यस्तो कुराहरू। क्लास 12को बोर्डको पेपर एक्जामभन्दा अगाडि कसरी पढ्ने? क्लास 12 बोर्डको पेपर एक्जामभन्दा अगाडि त्यही तरिका जुन हामीले अलरेडी डिस्कस गरेको छौँ। सरको एज कति हो र सरको प्लस टूमा कति आएको? प्लस टूमा 80% एभब नै थियो। अनि मेरो एज भनेको चाहिँ 20 देखि 25को बिचमा हो, जति उपयुक्त लाग्छ त्यति नै हो। सर 12को स्टुडेन्टलाई कति आवर दिनु? मिनिमम 4 our त पढ्नु पऱ्यो कलेज बाहेक है, तर रेगुलर बेसिसमा। यो 10 दिन 10 आवर पढेँ त्यसपछि पढेको छुइनँ त्यस्तो हुँदैन, 4-4 आवर सधैँ। दाइ क्लास 12मा ए प्लस कसरी ल्याउने पढेर है? अनि नमस्ते सर, सर 12मा ओल्ड is gold सबै गर्दा फाइनलमा ए प्लस आउँछ रटेर यो त्यो। Love from Jhapa, love from Biratnagar. तिमीहरूलाई मैले भनेको छु त्यही फलो गर्ने। तपाईँले ब्याचलर कुन कलेजबाट गर्नुभयो र कुन ठाउँबाट?
एनआइटी जमशेदपुर, सौरभ झाले सोध्नुभएको छ। NIT Jamshedpur, Jharkhand Jamshedpur. Old is गोल्डको सबै क्वेसन सल्भ गर्दा ए प्लस कहिले पनि आउँदैन। 12 पछि कुन अप्सन छ? Management with basic math, CS यताउता, अब धेरै अप्सन छ त्यो म्यानेजमेन्ट। अनि मेरो टुथपेस्टमा नमक खोइ, म टुथपेस्टमा चेक गर्छु आज, छैन होला जस्तो लाग्छ, किन नुनिलो लाग्दैन, मिठो हुन्छ। अनि 12 पछि कुन अप्सन छ म्यानेजमेन्ट विथ बेसिक म्याथ र सिएस पढ्ने स्टुडेन्टलाई? अप्सन भनेको धेरै छ, एमसिएहरू गर्न सकिन्छ, बिसिएहरू गर्न सकिन्छ है। I just want thank you for your amazing teaching skill, sir. I also want to thank you so much for your support है। र यति भइसकेपछि अब हामी के गर्छौँ, अलिकति वाट्सएपतिर पनि जाउँ। वाट्सएपमा पनि धेरैजनाले क्वेसनहरू सोध्नु भएको छ। सो वाट्सएपको क्वेसनहरू पनि। अनि हजुरको फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो, हजुरको लाइफ स्टाइल हेर्नु। मेरो बुवा मम्मी दुवैजना फार्मर हो, किसान। अनि फ्यामिली ब्याकग्राउन्ड ठिक्कको थियो, मिडियम फ्यामिली थियो, बट फ्यामिलीबाट चाहिँ सबभन्दा धेरै सपोर्ट थियो। मैले जे जे भने सब कुरा मेरो पुरा भएको छ। तपाईँको क्रिकेट लाइफ बेस्ट हुन्थ्यो कि टिचर? टिचर लाइफ बेस्ट छ भनेर अब फिल हुँदैछ है। अनि सुन्नु न, म आएको छ कि हजुरको होस्टेल छ, तपाईँ स्टुडेन्टलाई कति फी लिँदै हुनुहुन्छ? 10,000। सर, अब हजुरको 100 कहिलेसम्म पुग्छ होला? यो वर्षभरि मेरो टार्गेट छ। हजुर एनआइटीबाट पढ्नु भएको छ, अनि हजुरलाई थाहा त्यहाँबाट जब अफर आएको थियो, गरे पनि एक महिना। अनि हजुर कसरी नेपालबाट इन्डिया पढ्न जानुभयो र कसरी सोच्नुभयो? यत्तिकै अब त्यतिखेर कहिलेकाहीँ युट्युब सुट्युब हेर्थेँ, अनि सबभन्दा बेस्ट इन्जिनियरिङ म खोज्थेँ, अनि अब हाम्रै छिमेकी देशमा रहेछ, त्यही भएर। हजुरको भिडियोको ब्याकग्राउन्डमा धेरै नै पर्फ्युम छ हजुरलाई। पर्फ्युमहरू मनपर्छ अब हल्का कहिलेकाहीँ होइन। ल ठिक छ गाइज, हाम्रो क्वेसनको सिलसिला अरू धेरै क्वेसन छ। यदि तपाईँहरूको क्वेसन आएको छैन भने तपाईँहरू नआत्तिनुहोस्। र यति भन्दै हाम्रो आजको क्युएनए सेसन यहीँ खतम गर्नुभन्दा अगाडि एकपल्ट अझै म क्वेसन चेक गर्छु। मनिष गुप्ताले भन्नुभएको छ मन्थली स्यालेरी 50,000देखि 3 लाख रुपियाँ महिना। You have any girlfriend? No. Okay, यति भन्दै हाम्रो क्युएनए यहीँ सकिन्छ। तपाईँहरूलाई सबभन्दा पहिला त सबैलाई फेरिदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो 25K पुगेको छ। अब it's time to make it 100K and we will be making it soon. Thank you so much for watching this video, guys. Have a good time.